Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
अहिले हामी चितवनको रामनगरमा यो अन्तर्राष्ट्रिय गौतम बुद्ध चाहिँ क्रिकेट रङ्गशाला निर्माण कार्यमा अहिले हाम्रो यो बहिर्गमित जनमुक्ति सेना तथा बाल सेना नेपाल पनि अहिले हामीले यो श्रमदान दिएर हामी चाहिँ यहाँसम्म जुन आइपुगेको छौँ, विभिन्न जुन जिल्लाबाट जुन सहभागी भएका छौँ। अब साँच्चीकै यो एउटा राष्ट्रको निम्ति यो गौरव जुन ठान्नुपर्छ, यो एउटा राज्यले नै एउटा एक प्रकारले यसलाई चाहिँ ग्रहण ढङ्गले जुन लानुपर्ने जुन एउटा जुन कार्य थियो भने यो चाहिँ अहिले धुर्मुस सुन्तली जुन फाउन्डेसनले चाहिँ यत्र जुन कार्य एउटा राष्ट्रको जुन गौरवको निम्ति यति धेरै चाहिँ जुन अब उहाँले हिक्मतको साथ एकदम निडर भएर जुन अगाडि जुन बढिराख्नु भएको छ र हामी त्यसमा अहिले श्रमदानको रूपमा जुन यहाँ जुन प्रस्तुत भएका छौँ। पक्कै पनि अब यसलाई एउटा हामीले छिटो निर्माण गर्नुको निम्ति, यसलाई छिटो जुन एउटा उचाइमा जुन पुर्याउनुको निम्ति चाहिँ विभिन्न जुन एउटा देश विदेशमा जुन रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि आर्थिक सक्ने सहयोग गर्न सक्ने जुन एउटा सहयोग जुन दाताहरूले जुन आर्थिक जुन सहयोग गरेर हुन्छ कि आफ्नो ठाउँबाट 1 रुपियाँ 2 रुपियाँ सहित जुन एउटा कलेक्सन गरेर जुन जसरी जुन हुन्छ त्यसरी जुन जुटाएर चाहिँ सहयोग गर्नु पनि सक्नुहुन्छ भने यदि आर्थिक रूपमा जुन एउटा सहयोग गर्नु नसक्नेहरूले चाहिँ प्रत्यक्ष जुन यही फिल्डमा आएर एउटा जुन श्रमदान दिएर पनि सहयोग गर्नुको लागि जुन अब सक्नुहुन्छ भन्ने जुन कुरा पनि हामी यो पूर्व बाल सेना नेपालको तर्फबाट पनि हामी सम्पूर्णमा जुन यो एउटा सन्देश पुर्याउन चाहन्छौँ र अहिले हामी यही ढङ्गले नै यो एउटा रङ्गशाला उसमा चाहिँ हामी यसरी लागिरहेछौँ।
ल है, अहिले यहाँ काम भ्याइएको अवस्था।
थोरै बोल बोलिहाल ए विषय बोल्नु।
ल, हामी आज यो नागरिकबाट चाहिँ यो निर्माण गर्दै गरेको क्रिकेट रङ्गशालामा छौँ आज चितवनमा। र चाहिँ हाम्रो चाहिँ पूर्व बाल सेनाले पनि यसमा चाहिँ योगदान गर्नको लागि आज हामी यहाँ चाहिँ उपस्थित छौँ। र चाहिँ यो एउटा राष्ट्रको एउटा गौरवको आयोजना हो। आज धुर्मुस सुन्तली फाउन्डेसनले सुरु गरेको यो अभियानमा हामी सबै नेपालीहरू चाहिँ यस अभियानमा सामेल हुन पाउँदाखेरि आज एकदमै खुसी लागेको छ। त्यसले गर्दाखेरि यहाँहरूले पनि यो राष्ट्रिय गौरवको आयोजनामा यस्ता कार्यहरूमा हामी सबै देशका चाहिँ जुझारु युवाहरू चाहिँ लाग्नुपर्छ भन्ने एउटा यो सन्देश पनि हो। र हामी हिजो देशका लागि एउटा चाहिँ भनौँ न युद्धमा होमिएका मान्छे आज चाहिँ भनौँ न यो देशको यो निर्माण कार्यमा पनि यसरी जुट्न पाउँदाखेरि आज हामी अत्यन्तै खुसी छौँ। त्यसले गर्दाखेरि यहाँहरूले पनि यो कार्यमा चाहिँ हैन आएर यसरी चाहिँ गर्नुहोला भन्ने चाहिँ म चाहिँ अनुरोध पनि गर्दछु यहाँहरूलाई।
लाइभ हो।
यो विषयमा थोरै
देश विदेशमा रहनुहुने हाम्रो सम्पूर्ण साथीहरूलाई, अहिले यो लाइभ भिडियो हेरेर बस्नुहुने सबै, यो फेसबुक लाइभ हेरेर बस्नुहुने सबै साथीहरूलाई हाम्रो यो धुर्मुस सुन्तली फाउन्डेसनले गर्दै आएको यो चाहिँ भनौँ न यो एउटा ठुलो गौरवको यो भनौँ न यो निर्माणाधीन अब यो रङ्गशालामा आज हाम्रो जनमुक्ति सेनाको, हाम्रो बहिर्गमित जनमुक्ति सेना, हाम्रो पूर्व बाल सेनाको टिम चाहिँ आज यहाँ यो श्रम सहयोगको लागि हामी यहाँ 35 जनाको हाराहारीमा, 40 जनाको हाराहारीमा उपस्थित भएको छौँ। र यो कामलाई, यो कार्यलाई हामीले पूर्ण रूपमा साथ दिनको लागि हामी यहाँ उपस्थित भएको छौँ। र अब तमाम साथीहरूले पनि हेरिराख्नु भएको होला र यो फेसबुक लाइभलाई चाहिँ आफ्नो मोबाइलबाट, आफ्नो चाहिँ ऊबाट चाहिँ सेयर गरिदिनु होला। आम नेपाली जनता समक्ष पुर्याउने एउटा अवसर बन्नेछ, अवसर बनाउनु हुनेछ भन्ने कुरा पनि आशा गरेको छु। र हामीले अब जुन तरिकाले यो एउटा युद्धको अवधिमा पनि जुन तरिकाले श्रम गरिन्थ्यो त्यही अनुसारले अहिले पनि त्यो एउटा चाहिँ भनौँ न त्यो खालको एउटा माहौल निर्माण भएकोले गर्दा, यो जनताकै हातबाट निर्माण हुने भएकोले गर्दा अपरिहार्य यो यहाँ चाहिँ सहयोग गर्नुपर्छ भन्ने लागेरै हाम्रो सङ्गठनले त्यो बुझेको छ र सङ्गठनको हेडक्वार्टरले त्यसलाई चाहिँ हामीले लिएर यो कार्यमा आज हामी संलग्न आज भएको छौँ। र यसरी नै हामी चाहिँ अब यो कार्यक्रम सँगसँगै यो समृद्ध नेपालको यो महान यो चाहिँ कार्यमा संलग्न छौँ र हामी आफ्नै खालको आन्दोलनमा छौँ, आफ्नै खालको युद्धमा पनि छौँ, आफ्नै खालको सङ्घर्षमा छौँ। यो सङ्घर्ष र यो आन्दोलनमा हुँदाहुँदै पनि होइन, यो रुँदा रुँदै पनि हाँस्नु परेको छ, हाँस्दा हाँस्दै पनि रुनु परेको यो बाध्यताको परिस्थितिको बिचबाट हामीले चाहिँ यहाँ चाहिँ अब भनौँ न तमाम कुराहरूलाई आत्मसात गरेर, तमाम सङ्घर्षहरूलाई आत्मसात गरेर होइन, जुन तरिकाले हामीले जनता समक्ष, आम नेता नेतृत्वहरूको समक्ष हामी चाहिँ जान सक्छौँ, त्यो अनुसारले जान सकिन्छ भन्ने एउटा प्लेटफर्म, त्यो एउटा हामीले आधार राखेका छौँ। किनभने यहाँ स्वाभाविक रूपले यहाँ चाहिँ अब प्रचण्डको क्षेत्र पनि होइन, स्वाभाविक रूपले उहाँको छोरी मेयर रेणु दाहाल स्वयं हुनुहुन्छ होइन, उहाँहरूको माध्यमबाट पनि होइन एउटा हामी चाहिँ यो समृद्धको सहकार्यमा सरिक छौँ र समृद्धको यो टिमलाई समृद्ध सहकार्यको निमित्त होइन आम तरिकाले चाहिँ बुझ्नुहुनेछ भन्ने कुरा म चाहिँ राख्दछु।
आज हामी बहिर्गमन जनमुक्ति सेना नेपालको 35 जनाको जम्बो टिम गौतम बुद्ध राष्ट्रिय गौरवको आयोजना क्रिकेट रङ्गशालामा उपस्थित छौँ। यो अभियानमा हामी सहभागी हुँदै गर्दा हामीलाई पनि गौरव लागिरहेको छ, किनकि राष्ट्र निर्माणमा एउटा कलाकारले जसरी देश विकासको अभियानमा, समृद्धिको अभियानमा जोडिराख्नु भएको छ, यो अभियानमा पनि हामीले साथ दिन पाउँदा हामी एकदम खुसी छौँ र हाम्रो टिम पनि आज यो श्रमदान गर्नको लागि उपस्थित भएका छौँ। पक्कै पनि देश निर्माणको लागि, देश विकासको लागि इच्छा शक्ति हुनुपर्छ, चाहना हुनुपर्छ। त्यो भयो भने अवश्य पनि सम्भव छ र सकारात्मक सोच राखेर देश निर्माणको कार्यमा अगाडि बढ्ने हो भने पक्कै पनि सम्पूर्ण जनता प्रेमी, देश प्रेमी सबैले चाहिँ सपोर्ट गर्नुहुन्छ भन्ने चाहिँ हामीले यो धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गरेको गौतम बुद्ध क्रिकेट रङ्गशालाको यो विकासको क्रमलाई हेरेर पनि थाहा पाउँछौँ। त्यो कारणले गर्दा हामी तपाईँ सम्पूर्ण फेसबुक लाइभ हेरेर बस्नुभएका आम तमाम देशवासीहरू राष्ट्र निर्माणको यो महान अभियानमा तपाईँहरू पनि आफूले सक्ने ठाउँबाट आर्थिक सहयोग, भौतिक सहयोग, श्रमदानदेखि लिएर सबै सहयोग चाहिँ गर्नुहुन्छ भन्ने हाम्रो यो पूर्व जनमुक्ति सेना, बहिर्गमन जनमुक्ति सेना भनौँ अझ बाल सेनालाई चाहिँ आह्वान गर्न चाहन्छौँ।
सबैलाई नमस्कार। यो देशमा रहनुहुने र विदेश जहाँ जुनसुकै कुनामा रहेर यस लाइफलाई हेर्नुहुने सबैमा हामी यो गौतम बुद्ध रङ्गशाला धुर्मुस सुन्तली फाउन्डेसनमा हामी पूर्व जनमुक्ति सेना र बहिर्गमन जनमुक्ति सेनाको एउटा हाम्रो सङ्गठन छ। यो सङ्गठन आज हामी यो गौतम बुद्ध रङ्गशालामा श्रमदान गर्नको निम्ति आज हामी यहाँ उपस्थित छौँ र हामी यो रङ्गशालामा श्रमदान गर्दैछौँ र हामी देश विदेश जहाँ जुनसुकै कुनामा रहनुहुन्छ तपाईँ सबैले आर्थिक रूपमा होस् या श्रमदान गरेर होस्, जुनसुकै किसिमले पनि यहाँ आएर सहयोग गर्न सक्नुहुनेछ र हामी पनि एउटा श्रमदान गरेर हाम्रो एउटा रङ्गशालालाई थोरै भए पनि सहयोग गरौँ भन्ने एउटा भावनाले हामी यहाँसम्म आएका छौँ र तपाईँ सबैले यसलाई सहयोग गर्नुहुनेछ भन्न चाहन्छु।
नमस्ते सबै फेसबुक लाइभमा सहभागी हुने सबैलाई हामी यस धुर्मुस सुन्तली फाउन्डेसनद्वारा आयोजना गर्न लागि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि हामी पूर्व जनमुक्ति सेना, बहिर्गमित जनमुक्ति सेना हाम्रो टिम यहाँ सहभागी भएका छौँ। हामीले यो यहाँ श्रम गरिरहेका छौँ, तपाईँ देखिसक्नुभयो। तपाईँहरूले पनि देश विदेशमा रहनुभएका सम्पूर्ण साथीहरू तपाईँले पनि यस धुर्मुस सुन्तली फाउन्डेसनद्वारा आयोजना गरिएको यस अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा आर्थिक, नैतिक, भौतिक सम्पूर्ण प्रकारको सहयोग गरिदिनु हुन हामी यस बहिर्गमित जनमुक्ति सेनाको तर्फबाट र मेरो स्वयं व्यक्तिगत तर्फबाट आम नेपाली जनसमुदाय, आम यस क्रिकेट रङ्गशाला निर्माणको फ्यानहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हस्।
त्यो लामो भयो सर, लामो, धेरै लामो। ए कसैले नि हेर्दैन, मै त हेर्दिनँ यति लामो भएपछि।
यदि तपाईँले मेरो लाइभ गर्नुभएको छ भने अधुरो कुरा नगर्नुहोस्।
त्यो ढुङ्गो माथि कसले हालेको?